हेलो साथीहरू, हजुरहरू पनि सीको रिटोटलिङ गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिला क्रोम ब्राउजर ओपन गर्नुहोला। त्यसपछि सर्च बारमा सर्च गर्नुहोला www.c.gov.np लेखेर सर्च गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। स्क्रोल डाउन गर्दै जानुहोला। म स्क्रोल डाउन गर्दैछु। त्यसपछि सी सप्लिमेन्ट्री 2080 रिटोटल फर्ममा क्लिक गर्नुहोला। त्यसपछि यस्तो आउँछ। यसमा सिम्बल नम्बर र डेट अफ बर्थ लेख्नुहोला। हजुरहरूले आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ लेख्नुहोला। म एकजनाको लेखेर बताइरहेछु हजुरहरूलाई। त्यसपछि सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि स्क्रोल डाउन गर्नुहोला। अब हजुरहरूलाई जुन विषयमा रिटोटल गर्न चाहनुहुन्छ त्यो विषयमा टिक लगाउनुहोला। त्यसपछि पे भ्यूमा ई सेवा वा खल्ती चुज गर्नुहोला। अब यस्तो आउँछ। फर्स्टमा हजुरहरूले आफ्नो ई सेवा आइडीको नम्बर लेख्नुहोला। त्यसपछि पासवर्डमा हजुरहरूले आफ्नो ई सेवा आइडीको पासवर्ड लेख्नुहोला। त्यसपछि लगइनमा क्लिक गर्नुहोला।
No.
अब यस्तो आउँछ। यसमा टोकेन नम्बर लेख्नको लागि भनिन्छ। यो टोकेन नम्बर मेसेजमा आउँछ ओटिपी कोड भनेर, त्यही ओटिपी कोड टोकेन नम्बरमा लेख्नुपर्छ। यो मेसेज हजुरहरूले जुन सिमबाट ई सेवा अकाउन्ट खोल्नुभएछ त्यही सिममा ब्यालेन्स हुनुपर्छ, तब यो मेसेज आउँछ। त्यसपछि कन्टिन्यू पेमेन्टमा क्लिक गर्नुहोला। इमेल नलेखे पनि भइहाल्छ, कन्फर्ममा क्लिक गर्नुहोला। रिटोटलिङको पेमेन्ट सक्सेस भइसकेपछि अब यस्तो मेसेज आउँछ, the payment for retotaling has been completed, please visit the C website c.gov.np regularly for updates. अब हजुरहरूले यसको रिजल्टको लागि सधैँ सीको वेबसाइट चेक गर्नुहोला। अर्को भिडियोमा रिटोटलिङको रिजल्ट कसरी हेरिन्छ बताउनेछु। धन्यवाद। हजुरहरूलाई मेरो भिडियो मन परेकोमा लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनुहोला।